सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँ जति पनि उपस्थित हुनुभएका ख्रिस्टियनजनहरूप्रति मेरो न्यानो अभिवादन, जय मसीह। आज पनि हामी संसारको विभिन्न ठाउँहरूबाट फेरि उपस्थित भइसकेको छौँ अनि सदा जस्तै मैले पनि परमेश्वरको वचन तपाईँहरूको बिचमा पस्काउनको निम्ति तयार गरेर ल्याइसकेको छु। अनि आजको वचनको शीर्षक रहेको छ असल छिमेकी भनेर मैले नेपालीमा चाहिँ राखेको छु भने अङ्ग्रेजीमा चाहिँ अ गुड नेबर्स भनेर राखेको छु। अनि प्रिय मित्रहरू, यो आजको वचनलाई मैले पस्काउनुभन्दा अगाडि यहाँबाट लुका 10:27 मैले यहाँबाट वाचन गर्नेछु। यहाँनिर यसरी लेखिएको छ लुका 10:27 तिनले भने, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, आज यो वचन चाहिँ कस्तो अवस्थामा लेखिएको हो भने प्रिय मित्रहरू, हामीलाई जब नयाँ नियमको लुकाको पुस्तकमा हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्टले एउटा जुन व्यवस्थाको पण्डितलाई प्रभु येशू ख्रीष्टले त्यहाँनिर यो कुरा बुझाउँदै हुनुहुन्छ। एउटा उपमा, एउटा प्याराबलमा चाहिँ प्रभु येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ ती पण्डितलाई यसरी व्यवस्थाको पण्डितलाई यो प्रकारले चाहिँ भन्दै हुनुहुन्छ, जुन अघि मैले तपाईँहरूलाई यहाँबाट यो परमेश्वरको वचन चाहिँ वाचन गरेर सुनाइसकेको छु। अनि प्रिय मित्रहरू, एउटा यो प्याराबल हामीले जब हेर्छौँ भने एकजना व्यक्ति चाहिँ यात्री हुन्छ, जुन यात्रा चाहिँ उसले चाहिँ यरूशलेमबाट ऊ चाहिँ यरीहोतिर गइरहेको अवस्थामा हामी भेट्छौँ। अनि त्यो बेलामा यात्रा गरेको अवस्थामा चाहिँ प्रिय मित्र त्यहाँनिर ऊ यात्रा गर्दै गरेको हुन्छ, तर त्यो यात्री चाहिँ त्यहाँको एउटा खुङ्खार डाकुहरूको हातमा फेला पर्छ। अनि त्यहाँको चोर डाकुहरूले चाहिँ ती यात्रीलाई चाहिँ त्यहाँनिर कुटपिट गरेर अधमरो बनाएर चाहिँ त्यहाँनिर बाटोमा लास जस्तै मरेको जस्तै है त्यसपछि त्यहाँ छोडेको अवस्था हामी देख्छौँ। अनि त्यही बेलामा त्यो समाजको, त्यो ठाउँको ठुलो भनाउँदो जुन एउटा पुजारी चाहिँ त्यो बाटो भएर जाँदै गरेको हुन्छ। जब त्यो बाटो भएर जाँदै गर्दा त्यो डाकुले, त्यो चोरले है छुरी प्रहार गरेको अथवा त्यसलाई कुटपिट गरेर घाउरे अधमरो मानिसलाई चाहिँ त्यो बाटोमा लडाइरहेको अवस्था देख्दै गर्दा त्यो मान्छेले हेर्छ, त्यो पुजारीले हेर्छ अनि हेरिसकेपछि आँखा तरेर ऊ चाहिँ अर्कै बाटो लाग्छ। अनि अर्को पात्र आउँछ प्रिय मित्र, त्यहाँ लेवी कुलको मानिस फेरि एउटा लेवी आउँछ, जुन लेवी चाहिँ त्यो बाटो भएर आउँदै गर्दा त्यो लेवीले पनि त्यही दृश्य देख्छ। तर त्यो दृश्य देख्दै गर्दा प्रिय मित्रहरू, उसले त्यो दृश्यलाई चाहिँ कहिले पनि उसले केयर गर्दैन। उसले पनि हेर्छ अनि आँखा उसले तरेर चाहिँ ऊ अर्कै बाटो लाग्छ। अनि प्रिय मित्र, अर्को पात्र त्यहाँनिर आएको हामी देख्छौँ, जुन पात्र चाहिँ त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि जुन एउटा सामरी मानिस चाहिँ जुन चाहिँ समाजमा तुच्छ, समाजमा नगनिएको सानो जाति, त्यो मानिस चाहिँ त्यो बाटो भएर यात्रा गरेको अवस्थामा त्यो अधमरो मानिसलाई जुन कि चोर डाकुले कुटेर अधमरो बनाएको ती मर्नु र बाँच्नु त्यो सङ्घर्ष गरिरहेको मानिसलाई देखेको कारणले उसले चाहिँ उठाउँछ अनि उसको मलमपट्टि गरिदिन्छ। अनि त्यसपछि उसलाई चाहिँ राम्रोसँग हेर विचार गर्दै अनि उसले आफ्नै गधामा चढाएर उसले चाहिँ एउटा पौवामा लगेको हामीले त्यो घटना भेट्छौँ। जब पौवामा लैजान्छ, पौवामा लगिसकेपछि पौवाको मानिसलाई उसले भन्छ, यो मानिसको हेरचाह गरिदिनु भनेर उसले चाहिँ त्यहाँनिर चाँदीको 2 सिक्का पनि छोडेको हुन्छ। अनि प्रिय मित्रहरू, त्यति मात्र होइन, उसले के भन्छ भने जति खर्च लाग्छ यसको निम्ति चाहिँ म सबै भोलि यो बाटो भएर आउँदै गर्दा म तिरिदिनेछु, यसको लुक आफ्टर गर्ने चाहिँ तपाईँको हो, तपाईँले हेरविचार गरिदिनु, यो बिरामी मानिसको मलमपट्टि गर्ने चाहिँ तपाईँको हो, यसको लाग्ने खर्च चाहिँ मैले बेहोर्छु भन्ने कुरा चाहिँ यो वचन छोडेर चाहिँ उसले गएको हुन्छ। अनि प्रिय मित्रहरू, त्यसपछि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ ती व्यवस्थाको पण्डितलाई, अनि उहाँले भन्नुहुन्छ, जाऊ तिमी पनि अब त्यसै गर। अनि प्रिय मित्र, कति असल परमेश्वरको वचन यहाँनिर छ। अनि त्यो प्रकारको आज असल सामरी, त्यो प्रकारको असल छिमेकी, त्यो प्रकारको असल मानिस आज कहाँ छन्? आज ती मानिसहरू कता रहेका छन्? कतातिर छन् ती असल मानिसहरू? त्यो विचार भएको मानिस, त्यो उद्धार भएको मानिस, त्यो जब मानिस चाहिँ दुःख कष्टमा परेको मानिसहरू, समस्यामा परेको मानिस, पीडामा परेको मानिसहरू, ऋणमा परेको मानिसहरू, अनि पीडामा परेको मानिसहरू, बिरामीमा परेको मानिस, त्यसको उद्धार गर्ने त्यो मानिसहरू आज कता छन्? त्यो सामरी आज कता छन्? प्रिय मित्रहरू, आज त्यो कोही पनि त्यो समाजमा, त्यो मण्डली परिवारमा आज इसाई भएर पनि, आज विश्वासी भएर पनि त्यो आफ्नो उत्तरदायित्वबाट मानिसहरू आँखा तर्केर भागिरहेको छन्। प्रिय मित्रहरू, आज चाहिँ वचनले हामीलाई सिकाएको कुरा चाहिँ यही नै हो। अनि आज जसरी हाम्रो समाजमा प्रिय मित्रहरू कति अधमरो मानिसहरू छन्, मर्नु र बाँच्नु उनीहरू चाहिँ जिउँदैछन्, स्ट्रगल गरिरहेको छन्, सङ्घर्ष गरिरहेको छन्। त्यसै कारणले प्रिय मित्रहरू, आज त्यसको मलमपट्टि गर्ने कसले? त्यो असल सामरी कहाँ छ? सबै ठुलो भनाउँदोहरू मात्रै छन्, सबै मानिस आफ्नो शक्ति र आफ्नो ओहदामा बसेर शासन गर्ने मात्रै मानिसहरू हामीले भेट्न सक्छौँ। आज यो समाजमा चाहिँ प्रिय मित्रहरू, आज परमेश्वरले त्यो असल सामरी, त्यो असल मानिस चाहिँ खोज्दै हुनुहुन्छ। आज साँच्चै नै जसरी त्यो मानिसले चाहिँ, त्यो सामरीले चाहिँ त्यो मानिसको सबै तिर्नुपर्ने कुराहरू, रकमहरू गएर चाहिँ त्यो पौवामा गएर छोडेर उसको मलमपट्टि गरिदिएको, लाग्ने खर्च सबै तिरिदिएको कुराहरू हामीले यो घटनाबाट थाहा पाउँछौँ। आज त्यो विश्वासीहरू कहाँ छन्? आज ती इसाईहरू कता छन्? त्यो असल छिमेकी आज कता छन्? आज तपाईँ र हामी चाहिँ एउटा छिमेकीमा, एउटा समाजमा, एउटा परिवारमा बस्छौँ। आज परिवारहरू भत्किँदैछ प्रिय मित्रहरू। आज प्रेम सेलाएर गएको छ, प्रेम सेलाएर आज प्रेम सेलाएको नगर जस्तो आज चाहिँ मण्डली भएको छ। आज समाज त्यो प्रकारले चाहिँ अगाडि बढिरहेको छ। तर प्रिय मित्रहरू, आज परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई चाहिँ सङ्गति जाँदैमा, चर्च जाँदैमा, भजन गाउँदैमा, अनि वचन प्रचार गर्दैमा, प्रार्थना गर्दैमा आज तपाईँ र म चाहिँ त्यो असल सामरी, असल छिमेकी चाहिँ हामी बन्न सकेको छैनौँ। हाम्रो उत्तरदायित्व चाहिँ यहाँनिर ठुलो छ। यदि तपाईँ र मैले चाहिँ यो उत्तरदायित्वलाई वहन गर्छौँ र हामी हिँड्छौँ भने हाम्रो समाजमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा यो प्रकारको काम गर्छौँ भने आज प्रिय मित्रहरू, आज तपाईँ र म चाहिँ एउटा असल छिमेकी, असल मित्र हो। यदि त्यो काम गर्दैनौँ भने आँखा टेरेर, आँखा चाहिँ हामी तर्केर हिँड्छौँ र आफूलाई नदेखे जस्तो गर्छौँ भने आज तपाईँ र हाम्रो अर्थ छैन। आज ख्रिस्टलाई पाएर पनि हाम्रो जिउनुको अर्थ पनि छैन प्रिय मित्रहरू। त्यसैले आज परमेश्वरको वचनले चाहिँ यही नै भन्दछ। आज कति मानिसहरू चाहिँ आज साँच्चै नै उनीहरू धेरै समस्यामा परेको मानिसहरू छन्, दुःखमा परेको छन्, समस्यामा परेको छन्, धेरै कुराले चुनौतीहरूसँग उनीहरू सङ्घर्ष गरिरहेको छन्। तर प्रिय मित्रहरू, चर्चका मानिसहरू, मण्डलीका मानिसहरू, विश्वासीहरू चर्चलाई एउटा न्यायालय बनाइरहेको छन्। चर्चलाई चाहिँ एउटा त्यो ठाउँमा गएर उनीहरूले चाहिँ मानिसहरूको दोष लगाउने, मानिसले आरोप लगाउने, मानिसहरूलाई चाहिँ विभिन्न प्रकारले चाहिँ अनि एउटा चुनौतीको प्रश्नहरू गर्ने, उत्साह र प्रार्थना कता हो कता दिनु त कता हो कता, उनीहरूलाई झन् प्रश्नवाचक गरेर अनि धेरै चुनौतीहरू दिएर उनीहरूलाई चाहिँ झन् समस्यामा पारेको ती विश्वासीहरू, ती इसाईहरू अहिलेको समाजमा हामी देख्छौँ। अनि प्रेम मित्रहरू, साँच्चै नै आज त्यो प्रेम र मिलाप चाहिँ आज हराएर जाँदैछ चर्चबाट। आज त्यो प्रेम र मिलाप चाहिँ आज त्यो हराएर जाँदैछ मण्डलीबाट। आज प्रेम र मिलाप चाहिँ आज हराएर जाँदैछ परिवारबाट, समाजबाट। प्रिय मित्रहरू, आज साँच्चै ती अधमरो मानिसहरू हाम्रो वरिपरि लडिरहेका छन्, ती अभावमा परेको मानिसहरू चिच्याइरहेका छन्। प्रिय मित्रहरू, त्यसको आवाजलाई सुन्ने आज को? त्यो असल छिमेकी कहाँ छ? परमेश्वरले त्यो मानिसलाई खोज्दै हुनुहुन्छ। यदि तपाईँ र मैले चाहिँ यो वचन सुन्दैछौँ भने आज यो वचनले चाहिँ हाम्रो जीवनमा काम गर्नेछ। अनि प्रिय मित्रहरू, जब जब मानिसहरू चाहिँ चर्चमा जाँदै गर्दा पनि अनि एउटा विश्वासी जुन उच्च लेभलको विश्वासीले तल्लो लेभलको विश्वासीलाई खण्डन गर्ने, उसको विरोध गरिदिने, अनि त्यसपछि एउटा न्यायालयमा न्यायाधीश भए जस्तै न्याय गरिदिने, न्यायालय बनाउँदैछन्। आज प्रेम छैन। आज त्यो प्रेमको खाँचो छ। आज त्यो मण्डलीमा विश्वासीहरूको मलमपट्टि गर्नु छ। आज हाम्रो समाजमा मानिसहरूको निम्ति चाहिँ हामीले उद्धार गर्नु छ। परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। हिजोको जुन उपबाट जसरी त्यो एउटा व्यवस्थाको पण्डितलाई सिकाउनु भयो, जाऊ तिमी पनि त्यसै गर। प्रिय मित्रहरू, कति असल वचन। आज तपाईँ र मैले पनि गर्नुपर्ने कुरा चाहिँ त्यही नै हो। अनि प्रिय मित्रहरू, यस सँगसँगै एउटा मैले यहाँ प्रेम र मिलापको कथा सानो राख्न चाहन्छु। जुन प्रेम र मिलापको कथा यसरी रहेको छ, एउटा रिमोट एरियामा, एउटा गाउँमा चाहिँ अनकन्ठ ठाउँ, विकास नभएको ठाउँ, त्यो गाउँमा चाहिँ दुई परिवार बस्थे। जुन दुई परिवार चाहिँ एउटा चाहिँ धामी झाँक्रीको परिवार भने एउटा चाहिँ मण्डलीको अगुवाको परिवार। अनि धामी झाँक्रीको परिवार आफ्नै संस्कृति, आफ्नै कल्चर होइन, अनि 33 कोटी देउताको पूजा गर्ने, अनि कहिले त उधौली, कहिले त उभौली, कहिले त अनि भूमि पूजा, कहिले त गोठ पूजा, कहिले त धेरै प्रकारको पूजाहरू गरिराख्ने। अनि त्यो पूजाहरूमा जहिले पनि उनीहरू चाहिँ ती आफ्नै परिवारलाई त्यसरी त्यो कल्चरमा, त्यो ट्रेनमा चाहिँ उनीहरूले ट्रेनिङ दिइरहेको थिए। तर प्रिय मित्रहरू, जुन मण्डलीको अगुवाको घरमा चाहिँ यस्तो खालको एउटा संस्कृति अथवा त्यो प्रकारको एउटा कल्चर जुन चाहिँ सङ्गतिमा जाने, प्रार्थना गर्ने, फास्टिङ बस्ने, अनि आफ्नो जिउँदो परमेश्वरलाई आराधना गर्ने, अनि मूर्ति पूजाको विरोध गर्ने त्यो प्रकारको एउटा कल्चरमा हुर्केको त्यो परिवार थियो। तर प्रिय मित्रहरू, धामीको छोरा र जुन मण्डलीको पास्टरको अगुवाको जुन छोरा चाहिँ उनीहरू चाहिँ एकदमै इन्टिमेट फ्रेन्डसिप भएको, अति नै मिल्ने साथीहरू भएको कारणले गर्दाखेरि जब जब उनीहरूको घरमा ठुलो ठुलो प्रोग्रामहरू हुन्थ्यो, जब कुखुरा काटिन्थ्यो अथवा बोका काटिन्थ्यो, बलि दिन्थ्यो, अनि राँगा काटिन्थ्यो, बलि दिन्थ्यो, त्यो बेलामा चाहिँ त्यो धामीको छोराले चाहिँ अगुवाको छोरालाई उसको घरमा निम्तो दिन्थ्यो। अनि निम्तो दिइसकेपछि अनि त्यसको घरमा सबै आफन्तहरू सबै आउने, छिमेकीहरू ल्याउने, अनि उनीहरूले चाहिँ भोज मिठो बनाएर चाहिँ बेलुका खाने गर्थे। अनि गाउँमा चाहिँ त्यो बेलामा कसैको घरमा पाहुना जाने, कसैको घरमा बस्नु जाने, होइन, बस्नु जाने, उतै बस्ने त्यो खालको प्रथा भएको कारणले गर्दाखेरि अनि त्यही घरमा सुत्दै गर्दाखेरि त्यो पास्टरको अथवा त्यो अगुवाको छोराले चाहिँ उसले बुझेको थियो यो देवी देवतालाई चढाएको, मूर्तिलाई चढाएको खानेकुरा चाहिँ खानु हुँदैन। अनि प्रिय मित्र, उसले कहिल्यै पनि खाएन। अनि उनीहरूले भन्थे, सबैले सम्झाउँथे, बुझाउँथे, खाँदा केही हुँदैन, खाऊ भनेर भन्थे। तर प्रिय मित्रहरू, त्यो बालकले, त्यो नानीले कहिले पनि त्यो मूर्ति पूजा गरेको चाहिँ कहिल्यै पनि खाएन। अनि प्रिय मित्रहरू, तर उनीहरू चाहिँ अति नै मिल्ने साथीहरू थिए। उनीहरूको कल्चरहरू मिलेको थिएन, उनीहरूको ट्रेनहरू, उनीहरूको हुर्किने कुराहरू मिलेको थिएन, संस्कार मिलेको थिएन। तर पनि त्यो एउटा बालकले चाहिँ, अगुवाको छोराले चाहिँ ती मानिसहरूको निम्ति, त्यसको परिवारको निम्ति प्रार्थना गरि नै रहन्थ्यो। जब जब पूजा हुन्थ्यो, जब जब उनीहरूको घरमा चाहिँ बलिदान चढाउँदै गर्थ्यो, त्यो बेलामा चाहिँ त्यो बालकले चाहिँ त्यो घरको निम्ति चाहिँ प्रार्थना गर्थ्यो। अनि प्रिय मित्रहरू, समय बित्दै गयो। समय बित्दै जाँदाखेरि अन्तिममा प्रिय मित्रहरू, उनीहरू पनि आफ्नो करियरको लागि त्यो ठाउँ छोडेर गए। अनि अगुवाको छोरा चाहिँ हाई शिक्षा, उच्च शिक्षा हासिल गर्नको लागि ऊ चाहिँ सहर गएर पढेर चाहिँ उसले आफ्नै सेवकाईमा, आफ्नै जीविकाको लागि ऊ चाहिँ अगाडि बढ्न सुरु गर्यो र आफ्नो करियर बनाउनतिर अगाडि बढ्यो। भने एउटा धामीको छोरा पनि उसले पनि पढाइलाई फुल स्टप गरेर सिद्धाएर ऊ पनि वैदेशिक रोजगारमा बाहिर गयो। अनि अन्तमा गएर उसले पनि आफ्नो आर्थिक कुरालाई राम्रो बनाएर अन्तिममा उसले पनि आफ्नो घर परिवारलाई सम्हाल्दै अगाडि बढ्यो। तर अन्तिममा चाहिँ प्रिय मित्रहरू, उनीहरू चाहिँ जहिले पनि साथी एक अर्कामा। अनि अन्तमा चाहिँ जुन अगुवाको छोराको कुरा सुनेर जुन धामीको छोराले प्रभु येशू ख्रीष्टलाई चिनेर आफूले मात्र होइन प्रिय मित्रहरू, उसको दाजुभाइको सबै परिवारलाई, आफ्नो बाउ धामी भए तापनि धामीलाई पनि प्रभुमा ल्याएर चाहिँ आज ती परिवारहरू चाहिँ आज ख्रीष्टमा छन्, प्रभुमा बाँचेका छन्। त्यो प्रकारको मानिसहरू आज त्यो प्रकारको एउटा बालकको आज साँच्ची नै हाम्रो परिवारमा जन्मिनु छ। त्यो प्रकारको मानिसहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो प्रकारको परिवार चाहिँ आज हाम्रो उत्तरदायित्व पनि, हाम्रो प्यारेन्ट्स, हामी अभिभावकको पनि यो उत्तरदायित्व रहेको छ। प्रिय मित्रहरू, हाम्रो काम चाहिँ त्यो मानिसहरूलाई सिकाउने आज हाम्रो उत्तरदायित्व रहेको छ। आज समाजमा धेरै विकृतिहरू छ प्रिय मित्रहरू। कति इसाईको छोराछोरीहरू पनि बिग्रेर गएका छन्, उनीहरू विभिन्न प्रकारले चाहिँ उनीहरू एडिक्सन भइसकेका छन्। तर आज विश्वासीको छोराछोरी पनि त्यही प्रकारले कुलतमा लागेर अगाडि बढिरहेका छन्। त्यो कुलतमा लाग्ने होइन, कुलतमा लागेको मानिसहरूलाई चाहिँ फर्काएर प्रभुको घरमा ल्याउने चाहिँ त्यो बालकको परमेश्वर खोजीमा हुनुहुन्छ। त्यो असल प्रेम र मिलापको मित्र चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। प्रिय मित्रहरू, आज मण्डलीमा, हाम्रो समाजमा त्यो मानिसको जन्म हुनु अति नै आवश्यकता छ।
अनि त्यसै गरी प्रिय मित्रहरू, अर्को पनि यो प्रेम र मिलापको कथा यहाँनिर जोड्न चाहन्छु। मैले चाहिँ एकजना पास्टरबाट सुनेको यो उहाँको सर्मनबाट। अनि प्रिय मित्रहरू, हामीले जब संसारलाई हेर्छौँ भने, संसारको इतिहासलाई हेर्छौँ भने धेरैचोटि विश्वयुद्ध भएको छ। अनि धेरैचोटि विश्वयुद्ध हुने क्रममा संसारमा विभिन्न शक्तिशाली देशहरूले चाहिँ जुन अन्डर डेभलप कन्ट्रीहरूलाई र कमजोरी देशहरूलाई चाहिँ ध्वस्त बनाएको हामी देख्छौँ। अनि त्यसै गरेर मानिसहरू चाहिँ मरेकोहरू, मानिसहरू चाहिँ तितर बितर भएका छन्। यही सन्दर्भमा प्रिय मित्रहरू, यो सेकेन्ड वर्ल्ड वारको कुरा हो, जुन कि अमेरिकाले चाहिँ चाइनाको एउटा नास्तिकलाई, जुन चाहिँ मिलिटरी फोर्सको अफिसर, सबैभन्दा ठुलो अफिसरलाई चाहिँ, उसको नाम चाहिँ सु, अनि उसलाई चाहिँ समातेछन्। समातिसकेपछि प्रिय मित्रहरू, उसलाई चाहिँ जेलमा चलानी गर्यो अनि जेलमा ल्यायो। जेलमा ल्याइसकेपछि उसलाई मार्नको लागि, उसलाई चाहिँ 15 दिन फाँसी दिनको लागि चाहिँ उसलाई 15 दिनको समय राखिदिएको रहेछ। अनि ऊ चाहिँ नास्तिक थियो, ऊ चाहिँ नास्तिक भएको, परमेश्वरलाई नचिनेको, ईश्वरलाई नचिनेको। तर प्रिय मित्र, ऊ चाहिँ अब मर्ने दिनहरू आउँदैछ, 15 दिन मात्रै बाँकी, ऊ चाहिँ मर्नको लागि तयारी हुँदैछ अनि दिनहरू गन्दैछ। अमेरिकन सरकारले अब उसलाई मार्ने भयो, तर त्यहाँनिर अमेरिकामा चाहिँ एकजना प्रचारक रहेछ, जुन प्रचारकले चाहिँ यो कुरा सुनेको रहेछ। अनि सुनिसकेपछि उसले चाहिँ मनमा विचार गर्यो, अनि यो मानिस अब 15 दिनभित्रमा मर्दैछ, तर यसको लागि चाहिँ म प्रभु यदि सम्भावना भएछ भने म चाहिँ यसलाई सुसमाचार म सुनाउने छु, यदि सुसमाचार सुनिहाल्यो भने यसको आत्मा बाँच्नेछ भनेर उसले चाहिँ निर्णय गर्यो। अनि त्यसपछि यो कुरा सुनिसकेपछि प्रचारकले पनि प्रिय मित्रहरू, उसले नयाँ नियमको पुस्तक बाइबल चाहिँ त्यो झेलखानाको त्यो एउटा कटघेराभित्र चाहिँ अथवा त्यो एउटा काँडे तारबाट चाहिँ उसले झारी पठाएछ। अनि झारी पठाइसकेपछि उसले अलिक पर गएर हेरिरहेको रहेछ, यसले पढ्छ कि पढ्दैन, हेर्छ कि हेर्दैन भनेर बसिरहेको रहेछ प्रचारक चाहिँ। अनि मनमा प्रार्थना गर्दै रहेछ। अनि यसो हेरेको त त्यो अर्को भोलि 15 दिनभित्र मर्ने जुन त्यो सु नाम गरेको जुन त्यो फाँसीको दण्ड पाउँदै गरेको मानिसले चाहिँ लात्तै लात्तैले तोड्दै रहेछ त्यो बाइबललाई त। अनि यही देशले मलाई अब 15 दिनमा फाँसी दिँदैछ, यही देशको मान्छेले मलाई सुसमाचार सुनाउँदैछ, what a nonsense भनेर चाहिँ एकदमै रिसाएछ ऊ। अनि रिसाइसकेपछि तर मानिसको मन, अनि उसले चाहिँ प्रार्थना गरिरहेको छ, प्रचारक चाहिँ पर गएर हेरिरहेको रहेछ के गर्छ भनेर। तर त्यो मानिस चाहिँ पर गएर चाहिँ आएर टिपेछ, अनि टिपेर लगेको चाहिँ उसले देखेछ। अनि प्रचारक चाहिँ घरमा गयो, घरमा गएर उसको निम्ति प्रार्थना गरिरहेको रहेछ। अनि भोलिपल्ट आउँदै गर्दा त त्यो फाँसीको दण्ड पाउने मान्छेले त बसेर राम्रोसँग वचनको पढिरहेको रहेछ। अनि पढिराख्दै गरेको देखेछ, देखिसकेपछि प्रभु धन्यवाद, यसको हृदयलाई तपाईँले छुनु भएछ भनेर त्यो व्यक्तिले चाहिँ सोचेछ। अनि झन् प्रार्थना गर्न सुरु गर्यो। अनि त्यसपछि उनीहरू त एकअर्कामा यति राम्रो साथी हुन सुरु गरेछ है। अनि यो प्रेम र मिलापको कथा म यहाँनिर जोड्दैछु, वास्तविकता घटना हो यो प्रिय मित्रहरू। अनि यो चाहिँ अनि प्रचारक फेरि आएछ भोलिपल्ट पनि। अनि आउँदै गर्दा त उसले त झन् राम्रो राम्रो पदहरू पढ्दै गएको रहेछ। अनि यसो हेरेको धेरै कुराहरू पढेर गएको रहेछ। उनीहरू एकदमै मिल्ने साथीहरू भए, एकदमै अति नै छुट्टै नसक्ने साथीहरू भएछन्। अनि यो हुने क्रममा चाहिँ प्रिय मित्रहरू, समय बित्दै गयो, अब मात्रै 2 दिन बाँकी रहेछ। अनि 2 दिन बाँकी भएपछि त्यो जुन दण्ड पाउने मानिस फाँसीको त्यो काठमा ऊ चाहिँ झुन्डिँदैछ अबको 2 दिनभित्रमा। अनि उसले भनेछ, मित्र अब तपाईँ र म, तिमी र म चाहिँ छुट्ने दिन धेर छैन, मात्रै अब 2 दिन छ। आज अमेरिकन सरकारले चाहिँ मलाई भोज भतियार भोलि दिँदैछ, म बिदा लिँदैछु यो संसारबाट। त्यो कारणले गर्दाखेरि तिम्रो खाँचो छ, तिम्रो उपस्थिति छ, मेरो जीवनमा हुनु छ। आज मेरो कोही छैन, आज तिमी नै हो मेरो असल मित्र। आज तिमी चाहिँ भोलि चाहिँ त्यो भोज लाउने क्रममा त्यो भतियारमा चाहिँ तिमीलाई पनि निम्त छ, जसरी पनि आइदेऊ भनेछ। अनि उसले पनि विचार गरेछ। अनि विचार गरिसकेपछि हुन्छ नि साथीको लागि भनेर कुराहरू उसलाई पनि निम्त भएको, अनि ऊ पनि गएछ। अनि गइसकेपछि चाहिँ भोज भयो, सबैजनाले त्यहाँनिर भोजमा खानेकुराहरू भयो। अनि त्यो मानिसले पनि यति मजाले चाटी चाटी खाँदो रहेछ है, त्यो भात त जति दिएको खानेकुराहरू झन् मजाले खाएछ, अनि मजाले खाएछ। अनि उसले भन्दो रहेछ, उसले चाहिँ प्रचारकले चाहिँ एक गाँस पनि खान सकेको छैन, अनि निल्न पनि सकेको छैन, झन् एकदमै एकदमै रोइरहेछ होइन। अब यो भोलि मर्दैछ प्रभु, आज भोलि मर्दैछ यो साथी, मैले छोड्दैछु, संसार छोड्दैछ। तर त्यसले चाहिँ चाटी चाटी खाएको रहेछ।
अनि उसले भनेछ, अनि कसरी खानु सकेको यो? अनि म त अब तिमीले दिएको जुन पुस्तक मैले पढेँ त्यहाँबाट ठुलो कुरा मैले सिकेँ, त्यहाँनिर चाहिँ मैले पढेर बुझ्दै गर्दाखेरि चाहिँ धेरै कुरा मैले सिकेँ। जसले चाहिँ जीवन दिँदो रहेछ। अनि उसले चाहिँ त्यहाँनिर कोट लगाएको रहेछ, यूहन्ना 5:24 यसरी लेखेको रहेछ, देखाएछ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। यो कोट गरेको रहेछ। अनि त्यसको मित्र पनि अति छक्कै पर्यो, यति साह्रो परमेश्वरलाई बुझेको रहेछ उसले, प्रभु धन्यवाद, तर भोलि यो मर्दैछ, जाँदैछ, यो दुनियाँ छोड्दैछ भनिराखेको रहेछ मनमा। अनि अर्को पनि पढेको रहेछ, अर्को पनि हाइलाइट गरेको रहेछ। अनि जुन चाहिँ हाइलाइट गरेको चाहिँ यूहन्ना 11:25 रहेछ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यो वचन पढेको रहेछ। अनि यो वचन पढिसकेपछि प्रिय मित्रहरू, ऊ चाहिँ एकदमै ढुक्क भएको रहेछ। ऊ तर भोलि मर्दैछ, तर पनि भोलि मर्दै गरे तापनि उसलाई फाँसी दिँदैछ, तर उसले चाहिँ त्यो दिएको खाना चाहिँ भोजन चाहिँ सबै खाएको रहेछ। अनि प्रिय मित्रहरू, अनि उसले भनेछ, होइन मित्र, धेरै गाह्रो भयो, तिमी पनि खाना खाऊ न भनेर उसले सोध्छ भन्छ, तर ऊ खानै सक्दैन। अनि उसले निम्त गर्छ फेरि, अब आजको रात छ, आजको रात यहीँ बसौँ, अब भोलि बिहानै मलाई झुन्डाउँदैछ, मलाई मार्दैछ, दण्ड दिँदैछ, अनि आज चाहिँ यहीँ नै बस्नुपर्छ भनेछ। अनि त्यो भन्ने क्रममा अनि हुन्छ नि त भनेर त्यो बसेछ। अनि बसिसकेपछि त त्यो मानिस त भोलि अब उज्यालो भइसक्यो, मर्ने अब अलिकति झन् समय 1 घन्टा 2 घन्टा अब झन् नजिक नजिक आउँदैछ, घुरेको घुरेकै छ, डिप स्लिपमा छ, सुतेको सुतेकै, घुर्दै सुत्दै घुर्दै सुत्दै छ। तर त्यो प्रचारक चाहिँ सुत्नै सकेको छैन के, रातभरि सुत्नै सकेको छैन, रुको छ, कराएको छ। तर प्रिय मित्रहरू, त्यो रुने कराउने गरिरहेको छ, ऊ चाहिँ सुतिरहेको छ। अनि एकछिनबाट त्यसलाई त्यो पनि बिम्झिन्छ, तर उसलाई चाहिँ अब फाँसीको काठमा झुन्डाउनलाई अगाडि बढायो। अनि त्यो बेला चाहिँ उसले भन्छ, मलाई त क्रिस्चियन गीतहरू आउँदैन, तिमी त लामो पुरानो विश्वासी हो, एउटा क्रिस्चियन गीत मेरो निम्ति गाइदेऊ न, बिदाईको गीत गाइदेऊ भनेर चाहिँ भन्दो रहेछ। अनि त्यसपछि एउटा बिदाईको गीत उसले गाउनु नपाउँदै घद्र्याक्के भन्ने एउटा आवाज आएछ। त्यो आवाज आउँदाखेरि चाहिँ उसलाई चाहिँ फाँसी दिइसकेको रहेछ। त्यसैले प्रिय मित्रहरू, समय कति महत्त्वपूर्ण छ। आज मानिसले आफ्नो घमण्डले आफै मात्र जान्ने, आफै मात्र बुझ्ने भएको कारणले घर परिवारमा, मण्डली परिवारमा प्रेम गर्नुको सट्टा न्यायालय बनाएका छन्। परिवारमा प्रेम छैन, मण्डलीमा प्रेम छैन, सेलाएर गएको छ। त्यसै कारणले प्रेम मित्रहरू, प्रेम र मिलापको अभावले आज मण्डली परिवारहरू भत्किँदै गएको छ। प्रेम र मिलापको अभावले प्रेम मित्रहरू आज संसार भत्किँदैछ। प्रेम र मिलापको अभावले आज मानिसहरू अँध्यारोमा हिँडिरहेका छन्। प्रेम र मिलापको अभावले आज जीवन निराश निराश भएर गइरहेको छ। प्रेम मित्रहरू, आज परमेश्वरले त प्रचारक खोज्दै हुनुहुन्छ। आज परमेश्वरले चाहिँ त्यो असल छिमेकी खोज्दै हुनुहुन्छ। परमेश्वरले आज त्यो असल बालक खोज्दै हुनुहुन्छ। प्रेम मित्रहरू, आज मानिसले चाहिँ प्रेमको सट्टा उनीहरूले चाहिँ मण्डलीलाई, परिवारलाई न्यायालय बनाएर न्यायाधीश भएर काम गरिरहेका छन्। आज असल छिमेकी कहाँ छ? त असल सामरी कहाँ छ? प्रिय मित्रहरू, आजको वचनले यही कुरा हामीलाई सिकाउँछ। अनि विशेष गरी आज परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै यहाँबाट म बिदा लिन चाहन्छु। जय मसीह।